दिमागलाई सही तरिकाले व्यवस्थापन गर्न सकेमा थोरै समयमा पनि ठूलो उपलब्धि हासिल गर्न सकिन्छ। Mind management not time management. उत्पादकताको नयाँ दृष्टिकोण। हामी वर्षौंदेखि टाइम म्यानेजमेन्ट यानि कि समय व्यवस्थापन नै सफलताको रहस्य हो भन्ने सुन्दै आइरहेका छौँ। त्यसको लागि हामी समय तालिका बनाउँछौँ, प्राथमिकता चयन गर्छौँ र प्रत्येक मिनेटलाई अधिकतम उपयोग गर्ने प्रयास गर्छौँ। यसरी समयलाई अधिकतम उपयोग गर्ने प्रयास गर्दा गर्दै पनि कतिपय दिनहरूमा हामी एकदमै ऊर्जावान महसुस गर्दछौँ भने कतिपय दिनहरूमा हामी कामदेखि नै थाकेको अनुभव गर्दछौँ। यसरी जीवनमा केही गरौँ, केही बनौँ भन्ने लक्ष्य लिएर पनि सधैँ आफ्नो कार्यप्रति चाहे जस्तो गरी लाग्न सकेको अवस्था छैन। आखिर किन यस्तो हुन्छ त? यसै सन्दर्भमा डेभिड कडावी आफ्नो पुस्तक माइन्ड म्यानेजमेन्ट not time म्यानेजमेन्टमा भन्छन्, समय होइन, दिमागलाई सही तरिकाले व्यवस्थापन गर्नु नै साँचो उत्पादकता हो। 1 घन्टा उच्च मानसिक ऊर्जामा गरिएको काम 5 घन्टा बाध्य भएर गरिएको कामभन्दा धेरै प्रभावकारी हुन्छ। त्यसैले हामीले समय तालिका व्यवस्थापनलाई भन्दा पनि हाम्रो दिमागले कसरी काम गर्छ भन्ने कुरा बुझ्न जरुरी हुन्छ। किन टाइम म्यानेजमेन्ट असफल हुन्छ? एकचोटि सोच्नुहोस्, सोमबारको दिन बिहान तपाईँसँग गर्नुपर्ने कामको लामो सूची छ। तपाईँ उत्साहित भएर डेस्कमा बस्नुहुन्छ र काम गर्न तयार पनि हुनुहुन्छ, तर तपाईँ मात्र केही समयको लागि भनेर सोसियल मिडिया चलाउन थाल्नुहुन्छ, जसले तपाईँको एकछिन मात्र नभएर आधा घन्टा वा 1 घन्टा नै खाइदिन्छ। त्यसैले समस्या समयको होइन, समस्या त मानसिक ऊर्जाको हो। त्यहाँ तपाईँसँग समय पनि छ अनि काम गर्ने ऊर्जा पनि छ, तर दिमाग भने अनियन्त्रित छ। दिमागले कसरी काम गर्छ? हाम्रो मानसिक ऊर्जा दिनभर घटबढ भइरहेको हुन्छ। हाम्रो दिमाग चल्ने नियम पनि प्रकृतिले नै बनाइदिएको छ। यसको पनि आफ्नै छुट्टै नियम छ। सर्केडियन रिदम्स, शरीरको प्राकृतिक घडी। सर्केडियन रिदम्स जसले हाम्रो तन र मन दुवैलाई नियन्त्रण गर्दछ। सूर्यको उज्यालोमा पाइने तत्त्वले हामीलाई जाग्नका लागि सहयोग गर्दछ भने जब अँध्यारो बढ्दै जान्छ, हाम्रो दिमागमा मेलाटोनिन नामक हर्मोनको उत्पादनमा वृद्धि हुनाले निन्द्रा लगाउने काम गर्दछ। त्यस्तै हामी बिहान ताजा महसुस गर्छौँ भने दिउँसो हुँदै जाँदा थाकेको महसुस गर्दै जान्छौँ। हामीलाई प्रकृतिले कुनै समयमा अधिक ऊर्जा दिन्छ भने कुनै समयमा कम ऊर्जा दिन्छ। यो कुरालाई हामीले बुझ्नुपर्ने हुन्छ। हामीले आफ्नो समय अनुसार नभई प्रकृतिको समय अनुसार चल्नुपर्दछ। अल्ट्राडियन रिदम्स। हामी तब मात्र राम्रोसँग काम गर्न सक्छौँ जब हामी एकाग्रित भएर काम गर्दछौँ। हामी तब मात्र सफल बन्न सक्छौँ जब हामी एकाग्र भएर काम गर्न सक्दछौँ। यहाँ बुझ्नै पर्ने कुरा के छ भने हाम्रो ध्यान गर्ने क्षमता 90 देखि 100 मिनेटको चक्रमा तलमाथि भइरहन्छ। सामान्यतया हामी लामो समयसम्म एकाग्र भई काम गरिरहन सक्दैनौँ। जब हामी लगातार काम गरिरहन्छौँ तब हाम्रो दिमाग बिस्तारै सुस्त हुँदै जान्छ र हाम्रो कामको उत्पादकता घट्दै जान्छ। 90 देखि 120 मिनेटको बिचमा हामीलाई ब्रेकको जरुरत हुन्छ, जुन बेला हामी पानी पिउन, हल्का हिन्डुल गर्न, हल्का व्यायाम गर्न, सङ्गीत सुन्न वा आरामले बस्न सक्छौँ। त्यसपछि पुनः आफ्नो काममा फर्कँदा हामीलाई ताजा अनुभव हुन्छ र काम ऊर्जाशील भएर गर्न सकिन्छ। कग्नेटिभ लोड। हाम्रो दिमाग एउटा कम्प्युटर जस्तै हो। जसरी कम्प्युटरमा एउटा मात्र प्रोग्राम खोल्दाखेरि सजिलै चल्छ र एकैचोटि धेरैवटा प्रोग्रामहरू खोल्यो भने राम्रोसँग चल्दैन, त्यसै गरी हाम्रो मस्तिष्कले पनि एकैचोटि धेरैवटा कामहरू गर्दा राम्रोसँग गर्न नसक्ने हुन्छ, जसले हाम्रो ऊर्जालाई अधिक मात्रामा ग्रहण गर्दछ। त्यसैले धेरै निर्णय लिनुपर्दा हाम्रो मानसिक ऊर्जा छिटो सकिन्छ। त्यसैले एकैचोटि धेरैवटा निर्णय लिने गर्नु हुँदैन। महत्त्वपूर्ण निर्णयहरू हामी बिहानको समयमा गर्न सक्छौँ, किनभने बिहानको समयमा हाम्रो दिमाग पूर्ण रूपमा ताजा हुने हुनाले ठिकसँग निर्णय गर्न सक्दछ। हाम्रो दिमागलाई समय तालिकाले होइन, प्राकृतिक ऊर्जाले नियन्त्रण गर्दछ। लेखक डेभिड कडावीले आफ्नो पुस्तक माइन्ड म्यानेजमेन्ट not टाइम म्यानेजमेन्टमा उत्पादकता बढाउनका लागि दिमागका 4 प्रमुख अवस्थाहरूबारे चर्चा गरेका छन्। यी अवस्थाहरूलाई बुझेर र सही समयमा सही कार्य गर्दा तपाईँको कामको प्रभावकारिता धेरै गुणा बढ्न सक्दछ।
नम्बर 1, एक्सप्लोरेसन मोड, नयाँ सोच जन्माउने समय। यो अवस्था तपाईँको मस्तिष्क नयाँ विचार र सोचलाई जन्म दिनका लागि सक्रिय हुन्छ। जब तपाईँ नयाँ कुरा पत्ता लगाउन चाहनुहुन्छ, अनुसन्धान गर्न चाहनुहुन्छ वा कुनै विषयमा गहिरो सोच विचार गर्न चाहनुहुन्छ, तब तपाईँ एक्सप्लोरेसन मोडमा हुनुहुन्छ। यसको लागि सर्वोत्तम कार्य भनेको अनुसन्धान गर्नु, पढाइ गर्नु, नयाँ ज्ञान प्राप्त गर्नु वा सोच विचार गर्नु हो। यो अवस्था प्राय बिहानको समयमा वा जब तपाईँ आरामदायक स्थितिमा हुनुहुन्छ त्यति बेला उत्पन्न हुन्छ। त्यसै गरी यस्तो अवस्था बाथरुममा वा शान्त वातावरणमा पनि उत्पन्न हुन्छ, जहाँ तपाईँको दिमाग खुल्ला र शान्त हुन्छ। नम्बर 2, प्लानिङ मोड, योजना गर्ने समय। यस मोडमा तपाईँको दिमाग योजना बनाउन र संरचना तयार गर्नमा व्यस्त हुन्छ। जब तपाईँले विचारहरूलाई व्यवस्थित गरेर लक्ष्यहरू र रणनीतिहरू तयार गर्न चाहनुहुन्छ, तब तपाईँ प्लानिङ मोडमा हुनुहुन्छ। यसको लागि सर्वोत्तम कार्य भनेको लक्ष्य निर्धारण गर्नु, रणनीति तयार गर्नु आदि हो। यो अवस्था प्राय जब तपाईँ सोच्न र आफ्नो कामलाई संरक्षित गर्ने मुडमा हुनुहुन्छ त्यस बेला उत्पन्न हुन्छ। नम्बर 3, एक्सिक्युसन मोड, गहिरो ध्यान दिएर गर्ने काम। गहिरो ध्यान दिएर काम गर्ने समय। यो मोड तपाईँको सबैभन्दा गहिरो ध्यान वा एकाग्रतापूर्वक गर्ने कामको समय हो। जब तपाईँ कुनै चुनौतीपूर्ण कार्यमा पूर्ण ध्यान दिन चाहनुहुन्छ र त्यस्तो समय चाहनुहुन्छ जहाँ तपाईँलाई कुनै बाधा नपरोस्, तब तपाईँ एक्सिक्युसन मोडमा हुनुहुन्छ। यसको लागि सर्वोत्तम कार्य भनेको लेखन, कोडिङ, डिजाइन आदि गर्दा हो। यो अवस्था तपाईँलाई पुनः ध्यान दिनका लागि कुनै बाह्य अवरोध हुँदैन त्यति बेला उत्पन्न हुन्छ। यो अवस्थामा तपाईँ आफ्नो काममा पूर्ण रूपमा डुबुल्की मार्नुहुन्छ। नम्बर 4, रेस्ट मोड, दिमागलाई नयाँ ऊर्जा दिने समय। यो अवस्था तपाईँको मस्तिष्कलाई विश्राम र ऊर्जा पुनः प्राप्ति गर्नका लागि महत्त्वपूर्ण छ। जब तपाईँ थाक्नुहुन्छ र तपाईँको दिमागलाई नयाँ ऊर्जा शक्ति चाहिन्छ, तब तपाईँ रेस्ट मोडमा जानुहुन्छ। यो अवस्था प्राय गरेर जब तपाईँ मानसिक रूपमा थाक्नु भएको छ र तपाईँलाई केही समयको विश्राम र पुनः ऊर्जा चाहिन्छ त्यो बेला उत्पन्न हुन्छ। माइन्ड म्यानेजमेन्ट कसरी प्रयोग गर्ने? तपाईँलाई आफ्नो मानसिक ऊर्जाको स्तर, ध्यान केन्द्रित गर्ने क्षमता र मानसिक अवस्था बुझ्न जरुरी छ। यसरी तपाईँ आफ्नो दिमागलाई प्रभावकारी रूपमा प्रवर्धन गर्न सक्नुहुन्छ। यसका लागि 5वटा मुख्य कदमहरू यस प्रकार छन्। नम्बर 1, आफ्नो मानसिक ऊर्जाको स्तर पत्ता लगाउनुहोस्। हामी सबैको मानसिक ऊर्जा र उत्पादकता समयको साथमा परिवर्तन हुन्छ। तपाईँको दिमाग कुन बेला बढी सक्रिय र क्रिएटिभ हुन्छ, कुन बेला तपाईँ सजिलैसँग योजना बनाउन सक्नुहुन्छ र कुन बेला तपाईँलाई ध्यान केन्द्रित गर्न गाह्रो हुन्छ। यी सबै प्रश्नहरूको उत्तरले तपाईँको दिमागको ऊर्जाको स्तर बुझ्नमा मद्दत गर्नेछन्। तपाईँ बिहान क्रिएटिभ हुनुहुन्छ वा साँझ? केही व्यक्तिहरू बिहान बढी क्रिएटिभ र सक्रिय हुन्छन्, जबकि केही व्यक्तिहरू साँझको समयमा बढी क्रिएटिभ र सक्रिय हुन्छन्। आफ्नो ऊर्जा स्तर पहिचान गरेर तपाईँले सही समयमा सही कार्य गर्न सक्नुहुन्छ। तपाईँलाई कहिले योजना बनाउन मन लाग्छ? तपाईँको दिमागको संरचना र ऊर्जा स्तर अनुसार तपाईँलाई योजना बनाउने सही समय कुन बेला हो? के तपाईँलाई बिहानको समय वा साँझको समय बढी उपयुक्त छ? तपाईँलाई कुन बेला आफ्नो ध्यान केन्द्रित गर्न सजिलो महसुस हुन्छ? कुन बेला तपाईँलाई ध्यान केन्द्रित गर्न गाह्रो महसुस हुन्छ? नम्बर 2, समयभन्दा ऊर्जालाई प्राथमिकता दिनुहोस्। पुरानो समय व्यवस्थापनको तरिका अनुसार 10 बजे लेख्ने समय हो, तर नयाँ दृष्टिकोण भनेको तपाईँको ऊर्जा र मानसिक अवस्था अनुसार काम गर्नु हो। तपाईँको दिमाग कसरी काम गर्छ भन्ने कुरा पहिचान गर्नु महत्त्वपूर्ण छ। जब तपाईँलाई मानसिक ऊर्जा उच्च र सक्रिय महसुस हुन्छ, तब तपाईँलाई सृजनात्मक कार्यहरू गर्नुपर्ने हुन्छ र यदि तपाईँको ऊर्जा स्तर कम छ भने ती कार्यहरू पछि सार्नुहोस् र सरल कार्यहरूमा ध्यान दिनुहोस्। यसरी तपाईँको ऊर्जा र समयको सही उपयोग हुनेछ। नम्बर 3, उच्च उत्पादकता हुने समयलाई जोगाउनुहोस्। जब तपाईँको दिमाग उच्च ऊर्जा र ध्यान केन्द्रित गर्न सक्षम हुन्छ, त्यस समयमा तपाईँलाई अवरोध र विचलनहरूबाट जोगिनुपर्ने हुन्छ। तपाईँको दिमागको ऊर्जा स्मार्टफोनको ब्याट्री जस्तै हो। तपाईँको सर्वोत्तम कार्यका लागि 100% ऊर्जा प्रयोग गर्नुहोस्। सामाजिक सञ्जाल चलाउन कम गर्नुहोस्। तपाईँको ध्यान विचलित गर्न सक्ने सबै बाह्य स्रोतहरूलाई नियन्त्रण गर्नुहोस्। तपाईँको दिमागको मानसिक प्रवाहलाई बुझ्न महत्त्वपूर्ण छ। यदि तपाईँको दिमाग एक विशेष कार्यमा केन्द्रित छैन भने त्यस समयमा तपाईँ अन्य कार्यहरू गर्न सक्नुहुन्छ जुन कार्यले कम मानसिक ध्यान र ऊर्जा माग्दछ। यदि लेख्न मन छैन भने योजना बनाउनुहोस्। यदि फोकस गर्न सक्नुहुन्न भने अनुसन्धान गर्नुहोस्। माइन्ड म्यानेजमेन्टको उद्देश्य तपाईँको मानसिक ऊर्जाको स्तर र दिमागको अवस्था बुझेर त्यसअनुसार काम गर्नु हो। यसले तपाईँलाई आफ्नो समय र ऊर्जा व्यवस्थापन गर्नमा मद्दत पुर्याउँछ, जसले गर्दा तपाईँ अधिक प्रभावकारी र उत्पादक बन्नुहुनेछ। यो प्रक्रिया तपाईँको मानसिक स्वास्थ्य र उत्पादकता दुवैलाई सुधार्नमा सहायक हुनेछ। धेरै घन्टा काम गर्नुको मतलब धेरै उत्पादन गर्नु होइन। 10 घन्टा काम गर्नुभन्दा 2 घन्टा ध्यान केन्द्रित गर्नु प्रभावकारी हुन्छ। धेरै घन्टा काम गर्नु सधैँ अधिक उत्पादनको सङ्केत हुँदैन। यदि तपाईँ 10 घन्टा काम गर्नुहुन्छ तर तपाईँको ध्यान पूर्ण रूपमा केन्द्रित छैन भने तपाईँको उत्पादकता घट्न सक्छ। लामो समयसम्म काम गर्दा मानसिक थकान, ध्यानको कमी र कार्यमा त्रुटि हुन सक्छ। तसर्थ 2 घन्टा गहिरो ध्यान र पूर्ण एकाग्रताका साथ काम गर्दा तपाईँले अधिक प्रभावकारी परिणाम प्राप्त गर्न सक्नुहुन्छ। यसको मतलब यो हो कि तपाईँको मानसिक ऊर्जा र ध्यानलाई अधिकतम उपयोग गर्ने तरिकाहरू अपनाउनुहोस्। विश्राम गर्नु भनेको समय खेर फाल्नु होइन, ऊर्जा पुनः चार्ज गर्नु हो। विश्रामलाई प्राय धेरै व्यक्तिहरूले समयको दुरुपयोगको रूपमा देख्छन्, तर यसको वास्तविकता भनेको विश्राम गर्नाले तपाईँको दिमाग र शरीर पुनः चार्ज गर्न मद्दत पुर्याउँछ, जसले तपाईँलाई बढी प्रभावकारी बनाउँछ। कठिन कार्यहरू वा लामो समयसम्म काम गर्दा हाम्रो दिमाग थाक्छ र ध्यान केन्द्रित गर्न गाह्रो हुन्छ। विश्राम र पुनः ऊर्जा प्राप्तिले तपाईँलाई नयाँ शक्ति र ताजगी दिन्छ, जसले गर्दा तपाईँ अझ राम्रोसँग काम गर्न सक्नुहुन्छ। उदाहरणका लागि छोटो ब्रेक लिनु, हिँड्न जानु, ध्यान गर्नु वा मनपर्ने सङ्गीत सुन्नु, यी सबै गतिविधिहरूले तपाईँको ऊर्जा र मानसिक स्थिति सुधार्न मद्दत पुर्याउँछन्। यसरी विश्रामले तपाईँलाई काममा अझ बढी उत्पादक बनाउन योगदान पुर्याउँछ। उत्पादकता भनेको धेरै काम गर्नु होइन, सही समयमा सही काम गर्नु हो। धेरै काम गर्नु सधैँ बढी उत्पादकता जनाउँदैन। यदि तपाईँ धेरै काम गर्दै हुनुहुन्छ तर ती सबै कार्यहरू महत्त्वपूर्ण र प्राथमिक छैनन् भने तपाईँको प्रयासहरू व्यर्थ हुन सक्छ। साँचो उत्पादकता भनेको तपाईँको समय र ऊर्जा शक्ति काममा लगाउनु हो, जसमा तपाईँको ध्यान र मानसिक ऊर्जा सबैभन्दा बढी आवश्यक छ। तपाईँले आफ्नो दैनिक कार्यहरूलाई प्राथमिकता दिनुपर्छ र महत्त्वपूर्ण कार्यहरूलाई पहिले गर्नुपर्छ। उदाहरणका लागि यदि तपाईँलाई कुनै ठूलो परियोजना गर्न आवश्यक छ भने तपाईँको ध्यान र ऊर्जा त्यसमा केन्द्रित गर्नुहोस् र कम महत्त्वपूर्ण कार्यहरूलाई पछि सार्नुहोस्। यसरी तपाईँको कामले अधिक प्रभाव र परिणाम ल्याउनेछ। साँचो सफलता कति घन्टा काम गरिन्छ भन्नेमा निर्भर हुँदैन, उत्पादक मानसिक अवस्थामा निर्भर गर्दछ। तपाईँको जीवनमा माइन्ड म्यानेजमेन्टले कसरी परिवर्तन ल्याउँछ? डेभिड कडावीको अनुसार माइन्ड म्यानेजमेन्टले उत्पादकताको परम्परागत सोच बदल्छ। समय सीमित छ तर मानसिक ऊर्जा परिवर्तनशील छ। कार्यलाई समयअनुसार होइन, मानसिक ऊर्जाको स्तर अनुसार मिलाउनुहोस्। उच्च ऊर्जा स्तरको समय बर्बाद नगर्नुहोस्। आराम पनि उत्पादकताको एक हिस्सा हो। सफलता तालिका व्यवस्थापनले होइन, दिमागको व्यवस्थापनले निर्धारण गर्दछ। अब पुरानो टाइम म्यानेजमेन्ट भुलेर तपाईँको दिमाग अनुसार काम गर्न तयार हुनुहोस्। धन्यवाद।